कुन राशि भएका व्यक्तिले कति मुखे रुद्राक्ष माला धारण गर्ने हो? दर्शकवृन्द, म आज हजुरहरूलाई यिनै विषयवस्तुमा वस्तुको जानकारी दिन गइरहेको छु कि कुन राशि भएका व्यक्तिले कति मुखे रुद्राक्ष माला धारण गर्ने। मलाई कसैले प्रश्न गरिरहनु भएको हुन्छ, गुरु मैले कति मुखे रुद्राक्ष लगाउँदा राम्रो हुन्छ भनेर प्रश्न गरिरहनु भएको हुन्छ। त्यसैले हजुरहरूको प्रश्नलाई एकमुष्ट रूपमा हजुरहरूको निमित्त म यो भिडियो लिएर आएको छु कि हजुरहरू कुन राशिको हुनुहुन्छ, राशि अनुसारको रुद्राक्ष माला हजुरले लगाउन सक्नुहुन्छ। सबैमा जय जय श्री राधेश्याम। म प्रस्तोता दीप ढुंगाना हजुरहरू सम्पूर्णलाई हाम्रो यो च्यानलमा धेरैभन्दा धेरै स्वागत गर्दछु। समादरणीय मित्रहरू, हजुरहरू सम्पूर्ण स्वस्थ हुनुहुन्छ होला, भगवानको कृपाले आनन्द रहनु भएको छ होला भन्ने भगवानसँग यही नै कामना गर्दछु। हजुरहरू यदि हाम्रो यो च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोला। साथीहरू, हजुरको राशि कुन हो त्यो पनि कमेन्ट गर्नुहोला। र अब म कि राशि अनुसार हजुरले रुद्राक्ष माला धारण गर्न सक्नुहुन्छ कि कुन राशि हो र हजुरले कति मुखे रुद्राक्ष धारण गर्ने त, यो पनि एउटा जानकारी हुन अत्यन्तै आवश्यक रहेको छ कि कुनै पनि प्रश्न हजुरहरू समक्ष नरहोस् भन्नका निमित्त कि यो भिडियो हजुरले अन्तिमसम्म हेर्नुहोला, सकेसम्म सेयर गर्नुहोला। कमेन्ट बक्समा आफ्नो राशि र आफ्नो जन्म कुन ठाउँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्नुहोला। साथीहरू, कि हजुरले कुनै रुद्राक्ष लगाउनु भएको छ भने त्यो सही छ या गलत छ त्यो जान्नका निमित्त, या त हजुरले माला सिँगै माला 108 दानाको माला लगाउँदै हुनुहुन्छ त्यसमा फरक पर्दैन, तर विशेष मन्त्र जागृत गराएर लगाएको रुद्राक्ष माला अत्यन्तै उपयोगी रहन्छ। यसै त भन्न त भनिएको छ कि रुद्राक्ष भनेको स्वयं भगवान शिवजीको अवतार अथवा शिवजीको स्वरूप हो। यसलाई कुनै जागरण गराइरहन आवश्यक पर्दैन र पनि रुद्राभिषेकद्वारा सिञ्चित गरिएको रुद्राक्ष माला अत्यन्तै उत्तम रहन्छ। हजुरहरूलाई यदि त्यस्तो रुद्राक्ष मालाको आवश्यक पर्दछ भने साइडमा नम्बर छ, हजुरहरूले कल गर्न सक्नुहुन्छ। र त्यसै गरी हजुरले लगाउनु भएको माला सही छ, रुद्राक्ष गलत छ, कस्तो प्रकारले लगाउने रुद्राक्ष भन्ने जानकारीहरू म हजुरहरूलाई दिन गइरहेको छु। साथीहरू, हजुरहरूले रुद्राक्ष माला लगाउँदाखेरि प्रायले म देख्ने गर्दछु कि चाँदीमा लगाउनुहुन्छ अनि यहाँ त्यो चाँदीको सिक्रीमा तल छेडेर लगाउनुहुन्छ, त्यो गलत हो। रुद्राक्षलाई छेडेर होइन, त्यो चाँदीले वरिपरिबाट बेरेर अनि लगाउँदाखेरि त्यो शुभ रहन्छ। कसैले हराउँछ भनेर पनि लगाउनु भएको हुन्छ, त्यसमा पनि केही मात्रामा मान्न सकिन्छ, तर उत्तम त्यो चाँदीले बेरेर लगाएको राम्रो हुन्छ। सम्भव भएसम्म त्यसो गर्नुहोला, छैन भने उनेर लगाउँदा पनि ठिकै छ, त्यसलाई सामान्य मानिन्छ। अनि हजुरहरूमध्ये कसैले रुद्राक्ष लगाउनु भएको छ कि राम्रो होस् भनेर भन्ने यदि जानकारी लिन चाहनुहुन्छ भने यो भिडियो हजुरहरूको लागि अत्यन्तै उपयोगी रहनेछ। त्यस्तै प्रकारले मेष राशि हुनुभएका व्यक्तिहरूले तीन मुखी रुद्राक्ष धारण गर्ने। यदि मेष राशि भएका व्यक्तिहरू हुनुहुन्छ, हजुरहरू हेर्दै हुनुहुन्छ भिडियो भने हजुरहरूको लागि उपयोगी रुद्राक्ष भनेको तीन मुखी रुद्राक्ष हुनेछ। हजुरहरू चाहनुहुन्छ भने हामीसँग अत्यन्तै धेरै उपलब्ध छन्, हजुरहरू सम्पर्क गर्न सक्नुहुन्छ। केही मूल्य हजुरहरूले दिनुपर्ने हुन्छ, हामी हजुरलाई उपलब्ध गराउनेछौँ। तीन मुखे रुद्राक्ष दर्शकवृन्द मेष राशि हुनुभएका व्यक्तिहरूको लागि। त्यसैगरी कन्या राशि, सरी वृष राशि, वृष राशि हुनुभएका व्यक्तिहरूको लागि छ मुखे रुद्राक्ष हजुरहरूको लागि शुभ रहनेछ। जुन यो रुद्राक्ष माला लगाउँदा के हुन्छ त भन्दाखेरि आफआफ्नो क्षेत्रबाट हजुरहरू अगाडि बढ्न सक्नुहुन्छ। विद्यार्थी हुनुहुन्छ, पढाइ लेखाइको लागि अत्यन्तै उत्तम हुन्छ।
कोही आफ्नो विद्यालाई अग्रसर होस्, विद्या राम्रो होस् भन्ने चाहनुहुन्छ भने अनेक प्रकारका रुद्राक्षहरू धारण गर्नुपर्ने हुन्छ। कुनै सम्बन्ध सुधार होस् भन्नका निमित्त त्यो खालको रुद्राक्ष लगाउनु पर्ने हुन्छ। कुनै आफ्नो घरमा वर्चस्व रहोस् भन्ने चाहनाका निमित्त त्यस्तै प्रकारको रुद्राक्ष धारण गर्नुपर्ने हुन्छ। हरेकको आफ्नो आफ्नो महत्त्व छ। जस्तै कोही दम्पति बीचमा, परिवार बीचमा कलह रहिरहन्छ, सम्बन्ध अत्यन्तै बिग्रिँदै गएको छ भने हजुरहरूले गौरी शङ्कर, त्यो दुईटा जोडिएको खालको हुन्छ रुद्राक्ष, त्यो गौरी शङ्कर भनिन्छ जसलाई, त्यो गौरी शङ्कर रुद्राक्ष धारण गर्नुपर्छ। कसैको विद्यामा अझै राम्रो होस् भन्नका निमित्त 6 मुखे अथवा 9 मुखे रुद्राक्ष धारण गर्नुपर्छ। व्यापार व्यवसाय राम्रो होस्, अनेक क्षेत्रबाट हरेकको लागि आफ्नो आफ्नो रुद्राक्ष महत्त्व हुनेछन्। त्यसैगरी अर्को मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि 4 मुखे रुद्राक्ष अत्यन्तै शुभ रहन्छ। हजुरहरू यदि कोही मिथुन राशिवाला हुनुहुन्छ भने कमेन्ट गर्नुहोस्, हजुरहरूको लागि 4 मुखे रुद्राक्ष अत्यन्तै शुभ रहनेछ। त्यसैगरी कर्कट राशि हुनुहुन्छ भने हजुरहरूको लागि 2 मुखे रुद्राक्ष माला अत्यन्तै उत्तम रहन्छ। फेरि नपाइएला भन्नुहोला, अत्यन्तै धेरै पाइन्छन् हजुरलाई चाहिएको जति। 2 मुखे रुद्राक्ष माला कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि अत्यन्तै राम्रो हुन्छ। त्यसैगरी सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि 12 मुखे रुद्राक्ष यति पनि हुन्छ र भन्नुहोला, धेरै पाइन्छ, 21 मुखेसम्म पाइन्छ रुद्राक्ष। 12 मुखे रुद्राक्ष सम्भव भएन भने 5 मुखे पनि यदा कदा लगाउँदाखेरि शुभ नै रहन्छ। बेस्ट 12 मुखे। त्यसैगरी अर्को राशि हुनुहुन्छ कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि 4 मुखे रुद्राक्ष हजुरहरूको लागि शुभ रहनेछ। त्यसैगरी तुला राशि कोही हुनुहुन्छ भने जति पनि तुला राशि भएका व्यक्तिहरू हेर्दै हुनुहुन्छ हजुरहरूको लागि अत्यन्तै शुभ भनेको 6 मुखे रुद्राक्ष। हजुरहरूले 6 मुखे लगाउनुहोस्, आफ्नो नराम्रा कार्यहरू पनि राम्रा हुँदै जानेछन्, शुभ फल हजुरको लागि प्राप्त हुनेछ। त्यसैगरी वृश्चिक राशि हुनुभएका व्यक्तिहरूले 9 मुखे या त 3 मुखे दुईटा मध्ये कुनै पनि लगाउन सक्नुहुन्छ वृश्चिक राशि हुनुभएका व्यक्तिहरूले। त्यसैगरी अर्को हुनुहुन्छ धनु राशि। धनु राशि हुनुभएका व्यक्तिहरूले 5 मुखे लगाउने, धारण गर्ने 5 मुखे रुद्राक्ष माला अनि आफ्नो कार्यमा अगाडि बढ्ने। तर यो एउटा कुरो के हुन्छ भने कुनै पनि हजुरहरूले रुद्राक्ष लगाउनु भएको छ भने कुनै पनि गलत प्रयोगमा हजुरहरूले नलगाउनुहोस्। गलत कर्म गर्दै हुनुहुन्छ, जस्तै हजुरहरूले मांस भक्षण गर्नुहुन्छ, नलगाएको राम्रो। त्यति बेला शारीरिक सम्बन्ध गर्दै हुनुहुन्छ, नलगाएको राम्रो। कुनै पनि प्रकारका गलत आचरण कर्म थाहा छ कि यो गलत कर्म हो भन्ने थाहा छ भने त्यति बेला नलगाउनुहोस्, किनभने भगवान शिवजीलाई धारण गरेर त्यो गलत कार्य गरेको राम्रो मानिँदैन। त्यसैले थोरै ध्यान पुर्याउनुहोला। त्यसैगरी अर्को हुनुहुन्छ मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको लागि 7 मुखे रुद्राक्ष अत्यन्तै उत्तम हुनेछ। मकर र कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि पनि 7 मुखे रुद्राक्ष हजुरहरूको लागि पनि शुभ रहनेछ। र अन्तिम राशि मीन राशि हुनुभएका व्यक्तिहरूको लागि 5 मुखे रुद्राक्ष अत्यन्तै धेरै राम्रो हुनेछ भन्ने जानकारीहरू मैले हजुरहरू समक्ष प्रस्तुत गरेँ। भिडियोलाई यति बेलासम्म हेरेर साथ दिनुभयो सम्पूर्णलाई श्री राधे राधेश्याम। कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य कमेन्ट गर्नुहोला र हजुरहरूको राशि कुन हो अवश्य पनि कमेन्ट गर्नुहोला। यदि हजुरहरूलाई रुद्राक्ष माला चाहिएमा अवश्य पनि सम्पर्क गर्नुहोला भन्दै म प्रस्तोता दीप ढुंगाना बिदा हुन चाहन्छु। जय जय श्री राधेश्याम, जय श्री कृष्ण, जय शम्भो, हर हर महादेव।